उहाँहरू टेस्टेड हो, उहाँहरू ट्रस्टेड होइन। गगन थापाले पनि कानुनमै त्रुटि छ भन्नुभएको छ। त्यो कानुन त्रुटि आजसम्म उहाँहरू 40 वर्ष सत्तामा रहिन्जेल गर्नु पर्थेन,
बिनिसरा मसराङ्गी गैडको वार्ड नम्बर 10 चितवजी। हातखुट्टा चल्दैन थियो मेरो, पुरै हातखुट्टा पोल्ने, पुरै यस्तो हुन्थ्यो हातखुट्टा जम्मै बङ्गुडिने के सबै, न सुत्नु सक्छ न उठ्नु सक्छ। म यस्तै समाचार रेडियोमा समाचार सुन्दा सुन्दा अब मम्मीलाई मैले वैदिक आयुर्वेदमा लिएर जान्छु भनेर भन्यो। 7 दिनसम्म म लगातार गएँ थेरापी गर्नु। के हो त्यो भाँडामा पानी पुनी दबाई दुबाई हाल्दो रहेछ, उमाल्दो रहेछ, अनि त्यो बाफले सेक्दो रहेछ कि त्यहाँको दबाई ल्याएर खाएपछि बल्ल म अहिले यतिको हिँड्न सक्ने भएछु। खुसी बाबु, म बेसरी खुसी म त अहिले त।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली, लायन्स चोक, आनन्द मार्ग, चितवन। मोबाइल 9855050934। किर्तिपुर ट्याङ्ला चोक, काठमाडौँ। मोबाइल 9851240934।
त्यो संशोधन बनाउनु पर्थेन। अब जनताले पत्याइदिनु पर्ने गगन थापाको कुरा। उहाँहरू टेस्टेड हो, उहाँहरू ट्रस्टेड होइन।
हजुरलाई स्वागत छ।
हजुर नमस्कार, धन्यवाद।
हजुरले चितवन क्षेत्र नम्बर 3 मा हजुर चुनावी मैदानमा हुँदा हजुरले 14,000 भन्दा माथि एकदमै राम्रो मत ल्याउनु भयो, हारे पनि है। के छ अहिले चितवन क्षेत्र नम्बर 3 को अवस्था? पहिलाको र अहिलेको अवस्थामा के परिवर्तन पाउनु भएको छ? जनतामा त्यो बेलामा कस्तो जनतामा चेतना थियो, अहिले कस्तो छ, त्यो बारेमा थोरै हजुरले एउटा हामीलाई जानकारी गराइदिनु न।
चितवन क्षेत्र नम्बर 3 आफैमा एउटा मिश्रित भूगोल, मिश्रित जनसङ्ख्या, मिश्रित जातीय बसोबास गरेको क्षेत्र भूगोल हो। थोरै भाग सहरी भाग र धेरै ग्रामीण भागहरू छ। दुईटा नगरपालिका, एउटा भरतपुर महानगरपालिकाको 19वटा वडा पर्छ भने उता माडी नगरपालिका सिङ्गो पर्छ। र गएको निर्वाचनमा 92,000 मत खस्दा हामीलाई 28,000 समानुपातिक मत, 14,743 प्रत्यक्षतर्फ सदर मत आएको थियो। र पहिलो स्थानमा राष्ट्रिय प्रजातन्त्र पार्टी हलो चुनाव चिन्हले पहिलो स्थान प्राप्त गरेको थियो। हामी उपविजेता थियौँ। अघिल्लो निर्वाचनमै हामीले अन्य दलहरूलाई परास्त गरेको अवस्था थियो। भनेपछि अहिले र अघिल्लो निर्वाचनको फरक मैले थोरै आम नागरिकलाई पनि यो एउटा प्रमुख सन्देश हुन सक्छ। बिना सङ्गठन भर्खरै पार्टी स्थापना गरेको समयमा हाम्रो त्यो थोरै परिश्रमले, थोरै मेहनतले ल्याएको परिणाम थियो। अहिले हाम्रो 29वटा वडामध्ये 28वटा वडामा स्पष्ट सङ्गठन छन्। सङ्गठन 29मै छन्, 28वटा वडामा असाध्यै राम्रो संरचना छ। साथीहरूले अत्यन्तै उत्साहका साथ राष्ट्रिय स्वतन्त्र पार्टीलाई सहयोग गरिराख्नु भएको छ। यो पटक अनुमानित 50,000 मत त सोभिताले कटाउनुहुन्छ।
50,000 है भनेको मतलब भारी मतले जित्नुहुन्छ।
हजुर, भारी मतले चुनाव जित्दै हुनुहुन्छ र आजको दिनमा 50,000 मत प्राप्त गर्दै हुनुहुन्छ भने अझै हाम्रो 4 दिनको समयमा उहाँको घर दैलो, उहाँको भेटघाटले सम्भवतः मत अझै बढ्छ, अझै बढाउने प्रक्रियामा हामी छौँ।
तर तपाईँको क्षेत्र नम्बर 3 मा रेणु दाहालले त्यहाँको स्थानीय ठाउँमा धेरै कामहरू गर्नुभएको छ। त्यो हिसाबले गर्दा त्यहाँको चाहिँ रेणु दाहालले जित्नुहुन्छ, उहाँ चाहिँ त्यहाँको चाहिँ सबैसित भिजेको एउटा उम्मेदवार हो भनेर चाहिँ उहाँको भनाइ छ नि त, रेणुको भनाइ त सुनिरहनु भयो होला। के छ त्यसको तपाईँलाई के लाग्छ?
स्थानीय तहको निर्वाचन हुन्थ्यो भने त्यो कुरा केही सकारात्मक रूपमा हामीले ग्रहण गर्थ्यौँ, लिन्थ्यौँ। यो त ऐतिहासिक र एकपटक देशलाई जिताउने निर्वाचन हो। उहाँ कुन दलबाट चुनाव लड्दै हुनुहुन्छ, यहाँ रेणु दाहाल एउटा व्यक्तिको कुरा भएन के, यो राष्ट्रिय दलहरू बीचको प्रतिस्पर्धाको कुरा हो। यसपटक फरक दललाई, नयाँ दललाई, नयाँ विकसित भएर आएका शक्तिहरूलाई परीक्षण गर्न जनता चाहन्छन्। जनता जागेको बेला हो यो। अब जनता पुराना दलमा मत दिँदै छैनन्। यो स्पष्ट सन्देश। नागरिकले धेरै पटक पुरानो शक्तिलाई परीक्षण गरे नि त, उहाँहरू ट्रस्टेड हुन सक्नु भएन, टेस्टेड भइरहनु भयो। 40 वर्षसम्म टेस्टेड भएको दललाई यो पटक संसदीय निर्वाचनमा जनताले छान्दै छैनन्। यो जनताको अनुभूतिका कुरा मैले यहाँनिर राख्दैछु, पहिलो कुरा। दोस्रो कुरा, रेणु दाहालले गर्नुभएको कामको सम्मान, विकासको सम्मान, उहाँ एउटा नेपोटिजमबाट आउनु भएको राजनीतिक पात्र हो। जनताले यो पनि राम्रोसँग बुझेका छन्। त्यसकारण अब यो आन्दोलन पश्चात, जेनजी आन्दोलन पश्चात यो नेपो बेबीको राजनीति भन्ने सकिएको छ कि भाद्र 23-24 को दिनबाट उहाँहरूको राजनीतिको समाप्त अन्त्य भइसकेको छ। त्यसकारण उहाँले जित्नु हुँदैन भन्ने कुरा मैले प्रमाण स्वरूप यहाँहरूलाई यहाँहरूको लोकप्रिय सञ्चार माध्यमबाट जानकारी गराउँदैछु। तेस्रो कुरा, रेणु दाहालको कार्यशैली, उहाँको शिक्षा, उहाँले गरेको प्रचार प्रसारका प्रक्रिया, उहाँले दिनुभएको वक्तव्यले पनि उहाँ दैनिक रूपमा उहाँको स्थान घट्दो छ। अलिकति सम्मानित मत ल्याउनुहुन्थ्यो कि भन्ने हामीलाई पनि लागेको थियो, तर उहाँले अहिले दिइराख्नु भएको वक्तव्यले उहाँ आफै कमजोर बन्दै जानु भएको छ। हाम्रो लागि फेरि राम्रो पक्ष हो। उहाँले जति वक्तव्य दिइरहनुहुन्छ त्यति सविता गौतमको मत बढिरहेको छ। यसले पनि स्पष्ट के देखाउँछ भने यसपटक चितवन 3 घन्टीले क्लिन स्विप गर्दैछ।
अनि एउटा कुरो के पनि देखिएको छ भन्दा, जस्तो अहिले विभिन्न खालको एउटा सञ्चार माध्यम अरू व्यक्तिहरूले पनि भनेको सुनिन्छ, अब अहिले चाहिँ रेणु दाहालले अलिकति थोरै महिलाहरूलाई विभिन्न किसिमको प्रबलनहरू पारेर उहाँहरूलाई केही चिज दिएर होइन, विभिन्न किसिमको चाहिँ आर्थिक प्रबलन पारेर आफ्नो हातमा लिँदै हुनुहुन्छ। त्यो हिसाबले गर्दा पनि उहाँले त्यो हिसाबले प्रबलनको कारणले गर्दा पनि भोट पाउने हो कि भन्ने खालको कता कता त्यो खालको पनि अब सुरु हुँदैछ है भन्ने पनि सुनिन्छ। के छ, जनता त्यसमै लाग्छन् कि अब जनता?
नामुमकिन, नामुमकिन। किनभने अहिले चितवन क्षेत्र नम्बर 3 मा दुईटा उम्मेदवार घुमिरहेछ के, एउटा पुरानो उम्मेदवार पनि घुमिरहेछ।
हजुर हजुर
आज म प्रत्येक दिदीबहिनीहरू, प्रत्येक समूहमा, प्रत्येक क्षमतावान महिला दिदीबहिनीहरूको बिचमा पुगिरहेको छु नि त।
हजुर हजुर।
अघिल्लो पटक मलाई उहाँहरूले कमिटमेन्ट गर्नुभएको थियो, बाचा गर्नुभएको थियो, अर्को पटक चाहिँ भोट हामी घन्टीमा। र अहिले भेट्दै जाँदा त्यो 17 नम्बर वडा होस्, 22 नम्बर वडा होस्, 18-19 नम्बर वडा होस्, होइन, भरतपुर महानगरका करिब करिब सबै वडाहरूमा म पुगिसकेँ। सबै महिला समूहहरू, दिदी बहिनीहरू, एकपटक त हामी महिलाको सशक्त देशको छोरीलाई निर्वाचन गराएर, निर्वाचित गराएर महिलाहरूको अझै राजनीतिलाई उदार बनाउन हिँड्नुपर्नेछ। यहाँ परिवारवादको कुरा छैन।
यहाँ कसैले चाहिँ आर्थिक रूपमा विभिन्न किसिमको सङ्गठनदेखि लिएर हरेक कुरालाई केही पाएकालाई चाहिँ के भन्नुहुन्छ? केही पाएर ल तपाईँहरू भोट हाल्नुहोस् भनेकालाई चाहिँ के भन्नुहुन्छ? उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ?
उहाँहरूले प्रश्न केही दिए भने पनि लिनुहुन्न, दिए भने पनि नलिने कमिटमेन्ट गर्नुभएको छ।
हजुर हजुर हजुर।
पहिलो कुरा त दिन जाने मान्छे त्यो समूह नै मूर्ख हो। त्यो काम नगर्न पनि तपाईँहरूको सञ्चार माध्यमबाट म अनुरोध गर्छु, किनभने जनताले तिरेको करलाई लुटेर बाँड्नु पनि अर्को अपराध हो। फेरि त्यसको पनि जनताले मूल्याङ्कन गरिरहेका हुन्छन्। हामीले पनि सुन्यौँ प्रति व्यक्ति 5000 बाँड्दैछन् भनेर डाटा लिएको छ भनेर हामीले पनि सुन्यौँ। त्यही भएर हाम्रो एकदमै चर्को खबरदारी, निगरानी भइरहेछ। हामी घुमिरहेछौँ, वडा वडा घुमिरहेछौँ हामी।
अब त्यो प्रति व्यक्ति 5000 पाएर भोट दिनेलाई चाहिँ के भन्नुहुन्छ? भोट दिन खोज्नेलाई के भन्नुहुन्छ? उहाँलाई चाहिँ भोट परिवर्तन 5000 ठुलो कि भोट परिवर्तन ठुलो, अथवा भोट कहाँ दिने, 5000मा गलत व्यक्तिलाई दिने कि सहीलाई दिने, के त्यो बारेमा थोरै विस्तृत गरिदिनु
त्यसको निर्क्योल त फागुन 21 गते नागरिकले मतपत्रमा त्यसको जवाफ दिन्छन्।
न।
यसपटक मलाई लाग्दैन नागरिकहरू 5000मा बिक्छन्।
बिग्दैन।
यसपटक मलाई चितवन क्षेत्र नम्बर 3 का सचेत नागरिकहरू फेरि पनि त्यही 2-4 हजार 5 हजारको ललिपपको प्रलोभनमा परे भने उनीहरू आफ्ना पुस्ताको भविष्य बेच्दैछन्। खबरदार, तपाईँहरूले पनि, आम नागरिकले पनि आफ्नो मतलाई त्यसरी दुरुपयोग नगर्नुहोला भनेर म त्यस्ता कहीँ कतै सोच्नु भएको छ भने पनि ती मतदाताहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। तपाईँले आफ्नै छोराछोरीको भविष्य बेच्दै हुनुहुन्छ, आफ्नै छोराछोरीको हत्या गर्दै हुनुहुन्छ।
अनि
हिजो अस्ति आन्दोलनमा 76 जना बाबु नानीहरू मारिए, खैर मेरै छोराछोरी तपाईँको छोराछोरी परेको भए के हुन्थ्यो? आज किन रास्वपालाई भोट दिनुपर्छ, किन घन्टीलाई भोट दिनुपर्छ भने ती छोराछोरी गुमाएका आमा आज रास्वपाको समानुपातिक सांसदको सूचीमा हुनुहुन्छ क्या। त्यो प्रतिनिधिलाई हामीले समेटेका छौँ, त्यो शहीद परिवारलाई समेटेका छौँ, त्यो जेन्जी घाइते जसको जुत्ता यो देशैभरि पपुलर बनाइयो, त्यो जुत्ता होइन कि खुट्टा गुमाएको त्यो घाइतेलाई हामीले उम्मेदवार बनाएका छौँ। सबैभन्दा दिग्गज बौद्धिक व्यक्तित्वहरू, कानुन व्यवसायीहरू, महिलाहरू, त्यसमा पनि रमेश प्रसाई जस्तो एउटा अब्बल क्षमता, विशेष क्षमता भएको व्यक्ति, बाजुरादेखि हेमराज थापादेखि लिएर तराईका अमरेश कुमार सिंह, एउटा सदनमा चर्को आवाज, भ्रष्टाचार र व्यथितिको बुलन्द आवाज गर्ने व्यक्तिहरू यो अभियानमा छन्।
यो तपाईँको चितवन क्षेत्र नम्बर 3 मा रेणु दाहालले बाटोघाटो बनाउनेदेखि लिएर त्यहाँको चाहिँ तपाईँको नदीका तटहरू बनाउनेदेखि लिएर अब धेरै विकासको कामहरू गर्नुभएको छ भनेर उहाँले भन्नुहुन्छ।
उहाँ मेयर भएर आउँदा त विकासको काम गर्नै पर्ने थियो त, उहाँको कर्तव्य थियो त, उहाँको दायित्व थियो त। उहाँ प्रचण्डको छोरी भएर घर बसेर त्यो विकास गरेको भए जनताले त्यसलाई फरक तरिकाले हेर्ने हो। उहाँ भरतपुर महानगरपालिकाको दुई दुई कार्यकालको मेयर बनेर सुविधा सम्पन्न महानगरमा बसेर यति धेरै नागरिकलाई महँगो करको भारी तिराएर प्राप्त गरेको एउटा चाहिँ विकासमा लगानी गर्नुपर्ने कुरा। आज स्वास्थ्यको स्थिति हेर्नुहोस् त, आज पनि भरतपुर महानगरभित्रका दिदीबहिनीहरूले बच्चा जन्माउँदाखेरि मृत्युवरण गर्नु परेको छ। यही हो त विकास। आज पनि भरतपुर महानगरभित्रका नागरिकहरूले खानेपानी प्रशस्त पाएका छैनन्। त्यो वडा नम्बर 17 गोब्रेनीतिर मै पुगेको छु, पिउने पानीको त्यहाँ चाहिँ हाहाकार छ। यही हो त विकास। आज पनि स्वास्थ्य चौकीहरूमा प्रशस्त स्वास्थ्यकर्मीहरू छैनन्, उपचार गर्ने पद्धति छैन, सामग्री छैन, औषधिहरू छैन। यही हो त विकास। विकासका सूचाङ्क सडक मात्रै होइन, आम नागरिकले यो बुझ्नु भएको छ। हो, चिल्लो सडक चाहिँ भएको छ भरतपुर महानगरमा, हैन? र उहाँले आफै भन्नुभएको छ कि यो सडक त मैले महानगरको बजेट खर्च गरेकै होइन भनेपछि उहाँले एउटा परिवारवादको एउटा चाहिँ शक्तिलाई प्रयोगको हिसाबमा भने प्रयोग हो, अर्को हिसाबमा भन्यो भने दुरुपयोग पनि गर्नुभएको हो। चितवन जस्तै चितवनको भरतपुर महानगरपालिकाको 10 नम्बर, 11 नम्बर, 12 नम्बर जहाँ उहाँ बस्नुहुन्छ, बसोबास गर्नुहुन्छ, यस्तै विकास सबै वडामा भएको छ त। त्यो 28 नम्बर हामी पुगेका छैनौँ, त्यो 29 नम्बर हामी पुगेका छैनौँ, त्यो 26, 27 नम्बर, 20 नम्बर, 22 नम्बर, 25 नम्बर हामी पुगेका छैनौँ। आज पनि त्यहाँका बासिन्दाहरूले, मैले अघि नै भने नि, पानी, स्वच्छ पानी, पिउने पानी पाउनु भएको छैन। आज पनि उहाँहरूलाई स्वास्थ्यको सुविधा छैन, एउटा एम्बुलेन्स गुड्दैन। तपाईँ के भन्नुहुन्छ ठुलो कुरा? एउटा एम्बुलेन्स सेवा पाउँदैनन्। त्यो एम्बुलेन्स नपाएको कारणले सुत्केरीलाई अस्पतालमा ल्याउन ढिला भएर मृत्यु भएको छ। अनि यही हो त विकासको सूचाङ्क।
भनेपछि विकास उहाँले त्यहाँ जुन किसिमले गर्नुपर्ने हो त्यो किसिमले गर्नु भएन भन्ने तपाईँको ठम्माइ हो कि के हो?
त्यो विकासको सूचाङ्कमा राख्न पाइँदैन।
पाइँदैन त्यसलाई।
हो, उहाँले अब्बल काम गर्नुभयो, हैन, अब्बल काम गर्नुभयो। नेपालको 753 मध्ये उहाँ 1 नम्बरमा पर्नुभयो। कसरी पर्नुभयो त्यसको लेखाजोखा हामी निर्वाचनपछि फेरि गरौँला। तर उहाँले गर्नुपर्ने काम, उहाँको त त्यत्रो पहुँच थियो त, त्यो माडी किन नबनाइदिया त? उहाँको त पहुँच थियो त, राष्ट्रिय प्रधानमन्त्री उहाँको पिताश्री हुनुहुन्थ्यो त। पिताश्रीको आशीर्वाद लिएर माडी उहाँले त्यति बेलै बनाइदिएको भए जनताले विश्वास गर्थे कि अब आएर म माडी बनाउँछु भनेर पत्याइदिनु पर्ने नागरिकले। माडीको मेयर हुन जानु पर्यो त, त्यसो भए त विकासै गर्नलाई त उहाँ। त्यसकारण जनताले अब यस्ता फिक्का कुरा, हैन, हाम्रो भन्छौँ नि रोटी चिल्लो मिठो, कुरा खस्रो मिठो भन्छौँ नि, यो मिठो कुरा चाहिँ अब जनताले रुचाउँदैनन् के। त्यसकारण
भनेपछि अब चितवन क्षेत्र नम्बर 3 मा को कसको कति कति मत आउँछ त, तपाईँको आकलन के छ ल भन्नुहोस्।
चितवनमा अघिल्लो पटककै एउटा चाहिँ प्रमाणको तथ्यको आधारमा हामीले 28,000 मत ल्याइरहँदा अन्य दलहरूको मत 15, 16, 11 हजार थियो स्पष्ट, हैन। त्यसकारण हामीले 2 गुणा बढी मत अघिल्लो पटकै ल्याएका हौँ र यो पटक त्यो मत 5 गुणा बढ्दैछ।
5 गुणा
मैले यत्तिकै 50,000 भनेको छैन नि त।
भन्नुभएको होइन है।
प्रत्येक ओडामा हाम्रा 400 जना त हाम्रा क्रियाशील साथीहरू हुनुहुन्छ, सक्रिय साथीहरू हुनुहुन्छ।
या
हामीले सङ्गठन बनाएका छौँ, जनता जाग्नु भएको छ। प्रत्येक 100 घरमा घर दैलो गर्दा मैले अघि भने दुईटा घरले फरक फरक अनुभव राखेका छन्, तर उहाँहरू पनि अझै पनि मत हाल्ने कुरामा अझै पनि सोच्नुहुन्छ। त्यसकारण यो पटक अन्य निर्वाचन जस्तो होइन, यो पटक पार्टीलाई जिताउने निर्वाचन होइन, देशलाई जिताउने निर्वाचन हो, यो न्यायलाई जिताउने निर्वाचन हो। यो पटक भ्रष्टाचारको अन्त्य गरेर सुशासनलाई जिताउने निर्वाचन हो। र एकपटक हो, यो अन्तिम पटक हो, घन्टीलाई पटक पटक हेर्ने होइन।
यो घन्टीलाई भन्नुभयो, अब तपाईँले यो घन्टीले नै गर्छ अथवा रासपाले नै गर्छ भन्ने आधार चाहिँ के छ त फेरि?
आधार स्पष्ट छ त, भ्रष्टाचार गर्दैनौँ, महँगो निर्वाचन लडेका छैनन् हाम्रा उम्मेदवारहरूले। यहाँ वडा अध्यक्ष करोडौँ लगानी गरेर वडा अध्यक्षको निर्वाचनमा लड्छन् साथीहरू र उहाँहरूलाई भ्रष्टाचार गर्नु पर्यो त। हाम्रो साथीहरूको त 2-4 लाख पनि खर्च हुँदैन, त्यो पनि साथीहरू जो जो हिँड्नुहुन्छ सबैले आफ्नो खाजा खाना पानी आफै खाएर हामी हिँडिरहेछौँ, हाम्रो आफ्नै लगानीमा हिँडिरहेछौँ, उम्मेदवारले केही पनि खर्च गर्नु परेको छैन। भनेपछि उम्मेदवारले 5 वर्ष यो राष्ट्रको सेवा गर्ने हो, राजनीति सेवा हो। र यहाँनिर भ्रष्टाचार नगरेपछि आधा विकास त भ्रष्टाचार नगरेपछि भयो क्या।
यो सुरुमा राजनीतिमा आउँदा सबैले त्यही भन्छन्, हामी भ्रष्टाचार गर्दैनौँ, हामीले केही खाँदैनौँ। अर्काले पनि त्यही भनेको थियो, रासपाले पनि त्यही भनेको छ।
भन्नु र गर्नुमा फरक छ।
फरक छ।
अघिल्लो पटक देखाइसक्यो राष्ट्रिय स्वतन्त्र पार्टीले, अघिल्लो पटक के देखाइसक्यो भने
आधार के छ? तपाईँहरूले के के काम गर्नुभयो त ल? त्यसो भने काम चाहिँ के के गर्नुभयो ल? आधार छ काम भन्नुभयो, काम चाहिँ के के
तपाईँलाई मैले भने नि त, राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा प्रमाणका आधारमा के देखाइसक्यो, 21 जना सांसदहरू सदनमा गए, कसैले पनि राज्यको सुविधा दुरुपयोग गर्नु भएन, कसैले पनि। इभन गृहमन्त्री छोटो समयमा हुँदा रवि लामिछानेज्यूले तत्कालीन विभिन्न यो प्रहरीहरूलाई, त्यो के भन्छ सानो तहमा काम गर्ने प्रहरीहरूलाई जसलाई घर घरमा शोषण गरेर राखिएको थियो, कहीँ पहरेदारीको रूपमा राखिएको थियो, कहीँ बारी खन्न राखिएको थियो, कहीँ हैन सडक आफ्नो घर परिवारलाई चाहिँ संरक्षण गर्न राखेको थियो, ती सबै जवान प्रहरीहरूलाई फिर्ता बोलाउनु भयो। राष्ट्रको स्रोतलाई दुरुपयोग हुन नदिनको लागि राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा राम्रो योजना बनाएको छ र नागरिकको हितमा काम गर्न कमिटमेन्ट, उम्मेदवारहरूको प्रतिबद्धता लिएको छ। जसले गर्दैन उनलाई फिर्ता बोलाउने राइट टु रिकलको व्यवस्था गरेको छ।
गरेको छ?
त्यसकारण यहाँनिर उम्मेदवार कसैले पनि फरक तरिकाले काम गर्नै पाउँदैन। गर्ने बित्तिकै भोलिपल्ट उसको सांसद चट हुन्छ, प्रमाण त अघिल्लो पटक भइसकेको छ। त्यसकारण निर्धक्क भएर म आम जनसमुदायलाई यसपटक एकपटक घन्टीलाई हेर्नुहोस्, घन्टीले गरेन भने अर्को पटक घन्टी पनि फेर्नुहोस् भन्न चाहन्छु।
धन्यवाद हजुरलाई समयको।
धन्यवाद।
काङ्ग्रेसको पनि राम्रो उम्मेदवार उठ्नु भएको छ भन्ने कुरा छ क्षेत्र नम्बर 3 मा। अनि त्यस्तै गरेर तपाईँको चाहिँ अर्को चाहिँ अब के भन्छ यो राष्ट्रिय प्रजातन्त्र पार्टीको पनि जुन चाहिँ युवा नेता उठ्नु भएको छ भन्ने कुरा आएको छ, उहाँहरू पनि अब्बल क्षमताको हुनुहुन्छ भन्ने कुरा आएको छ। त्यसमा के लाग्छ हजुरलाई उहाँहरूप्रति कुरा, तपाईँहरूको धारणा के छ?
सबै टेस्टेड भइसक्नुभयो हो। तपाईँले भन्नुभएको जस्तो टेकप्रसाद गुरुङ दाईलाई म एकदम आदरणीय दाजु हुनुहुन्छ, म सम्मान गर्छु। मलाई राजनीतिमा यसरी यत्तिको बोल्न सक्ने बनाउने पात्रहरूमा क्षेत्र नम्बर 2 को मिना खरेल, 3 नम्बरको टेकप्रसाद गुरुङ दाजुहरू हुनुहुन्छ, उहाँहरूलाई म एकदम सम्मान गर्छु। यो पटक तपाईँहरूलाई पनि जनताले माया र सम्मान चाहिँ दिनुहुन्छ, मत त घन्टीमै दिनुहुन्छ। किन भन्दाखेरि टेकप्रसाद दाईको त उमेरको हिसाबले पनि उहाँ युवा नेता होइन, उहाँलाई अहिले विश्राम नै गर्नुपर्छ। सायद केही प्राविधिक कारणले उहाँलाई टिकट दियो होला होइन। अब यसपटक नेपाली कङ्ग्रेसमै रहेर पनि मत यहाँहरूले घन्टीमा दिनुपर्छ, एमालेमै रहेर पनि यहाँहरूले मत घन्टीमा दिने हो, माओवादीमै रहेर पनि यहाँहरूले भोट चाहिँ घन्टीमै दिने हो। किनभने देश जिताउने अभियान हो। एकपटक देश बनाऊ, त्यसपछि फेरि अर्को पटकको निर्वाचनमा दल बनाउला। आफ्नो आफ्नो दललाई
गगनजी आएपछि त काङ्ग्रेस पनि फेरि चाहिँ तपाईँको जागेको छ भन्छ त, के हो कसो?
सुधारको बाटोमा जागेको छ, त्यसलाई पनि हामीले नजरअन्दाज गर्दैनौँ। तर यो निर्वाचनमा उहाँहरू बलियो प्रतिपक्षी हो, बलियो प्रतिपक्षी जनताले बनाउने हो।
भन्न खोज्नुभएको काङ्ग्रेसले टेकप्रसाद गुरुङलाई चाहिँ डमी उम्मेदवारको रूपमा उठायो भन्नु खोज्नुभएको के हो, तपाईँले अलिक स्पष्ट भनिदिनु।
त्यसो पनि नभनिहालौँ, डमी भन्नलाई त फेरि सबैको मत पार्टीमा भए पनि अरूलाई मत दिनुहोस् है भनेर उहाँहरूले घोषणा गर्नु पर्यो। फेरि कता कता त्यो पनि आएको छ सन्देश। अन्तिम अवस्थामा पुगेपछि चाहिँ अब केही लागेन भने सबैको मत पनि एकै ठाउँ खनाउनु पर्छ र घन्टीलाई हराउनु पर्छ भन्ने पनि गाईगुई हामीले सुन्दैछौँ। त्यसो गरे पनि तपाईँहरूको केही पनि लाग्दैन कि। तपाईँहरूले भनेको होइन, नेतृत्वले भनेको कति प्रतिशत जनताले मान्छन् त? अब कार्यकर्ता त यहाँ छँदै छैनन्, अब त कार्यकर्ता दास हुँदै होइनन्। तपाईँहरूले नै चिनिसक्नु भएको छ, अब नेपाली कङ्ग्रेस लास र दासको पार्टी होइन, तपाईँहरूले भन्नुभएको कुरा हो। त्यसकारण तपाईँहरूले भन्दैमा पनि नागरिकले मत हाल्दैन। अझै त्यसको एकदमै यकिनै गर्नलाई त फागुन 21 नजिकै छ।
त्यसै गरी हेर्दै गर्दा एमाले अब रामकुमार झाँक्रीलाई बोलाएरै तपाईँहरूलाई हराउने एकदमै साजिस गरिरहेको देखिन्छ। उहाँले भन्नुभएको छ, तपाईँकै सभापतिलाई टार्गेट गरेर भन्नुभएको छ कि चिया पसलमा स्पष्टीकरण दिएर तपाईँको केस सुलिन्न भन्नुभएको छ।
बिचरा रामकुमारी झाँक्रीको त के कुरा गर्ने, अलिअलि 2-4 सिट 8-10 सिट चाहिँ नेकपा एमाले ल्याउँछ कि अलिक राम्रा उम्मेदवारहरूलाई चिनेर भोट दिन्छन् कि भनेको उहाँको वक्तव्यले त त्यो भोट पनि घटेर सकिसक्यो कि।
भने चाहिँ
उहाँले आएर कठै आफ्नो एउटा राजनीतिक दलको होइन क्रान्ति गरेर उहाँले त्यो टेप लगाएर त्यत्रो केपी ओली जस्तो भ्रष्टाचार कोही पनि होइन, त्यो ब्यानरमा समेत भ्रष्टाचार गरे उनले, पर्चामा समेत भ्रष्टाचार गरे भनेर त्यत्रो बोल्नु भएको व्यक्ति आफ्नो नेताले भ्रष्टाचार गरे भनेर बोलिरह मान्छेले अब अहिले त्यहाँ क्षेत्र नम्बर 3 मा आएर चाहिँ रेणुलाई भोट दिनुहोस् भनेर उहाँले नमस्कार गर्दैमा जनताहरूले पत्याइदिन्छन् होला त? पत्याइदिनु पर्ने अनि भोट फेरिदिनु पर्ने, यो असम्भव। उहाँलाई आउनुभयो चितवन, उहाँलाई लाग्यो त्यो कुरा राख्नुभयो, तर त्यसको अर्थ मैले अघि नै भने त्यसले उहाँहरूकै मतलाई घटाइरहेको छ।
जुन अब केपी ओलीकै प्रसङ्ग
हामीलाई त राम्रो भइरहेछ, फेरि त्यति रामकुमारीजीले आएर यहाँ बोलिदिनु नै सविता गौतमको एक स्टेप मत अगाडि बढेको छ।
भने जुन प्रकारले अहिले तपाईँले केपी ओलीको प्रसङ्ग जोड्नुभयो त्यही अनुसार उस गर्नलाई प्रश्न गर्नलाई केपी ओलीले चाहिँ भने मैले अहिलेसम्म भ्रष्टाचार गरेकै छैन, म हुँदाखेरि एउटा नि काण्ड बाहिरको थिएन भन्ने तरिकाले उहाँले प्रसङ्ग जोडिराख्नु भएको छ नि।
उहाँहरूले त यस्तो नीतिगत भ्रष्टाचार बनाउने कानुन ल्याउनु भयो होइन, यति नीतिगत भ्रष्टाचार बढ्यो उहाँहरूको पालामा, त्यो त जनताका आँखामा छर्लङ्ग छ। र यो छर्लङ्ग बनाउने काम पनि राष्ट्रिय स्वतन्त्र पार्टीले राष्ट्रिय दल बनेर सदनमा आफ्नो प्रतिनिधित्व गरेपछि यो सबै बाहिर आएको हो नि त। नभए त उहाँहरूको त के थियो, बाँडेर बाँडफाँडको राजनीति, देशलाई बाँडफाँड गरेर रित्याउने राजनीति थियो। अब त्यो राजनीतिको चाहिँ अन्त्य भएको छ।
तर विपक्ष पार्टीहरूले के एक प्रकारको प्रसङ्ग के अरे त्यो ती 3 महिना गृहमन्त्री हुँदा समेत पनि रास्वपाले केही गर्न सकेन भन्ने प्रश्न उठाइरहेको।
त्यो त उहाँहरूले बनाएको कानुनभित्र बसेर बनाउनु गर्नुपर्ने कुरा थियो नि त, गरेन भन्न त उहाँहरूलाई लाजै हुनुपर्छ होइन। छोटो समयमा पनि रवि लामिछानेले के के काम गर्नुभयो भनेर त हेर्दै गयो भने त त्यहीँ छ त काम त, स्पष्ट ऐना जस्तो छर्लङ्ग छ त। त्यत्रा क्रसर उद्योगहरू जसले चाहिँ नागरिकलाई प्रत्यक्ष असर गरेको थियो, प्रकृतिलाई चाहिँ दोहन गरेर एउटा ठेकेदारलाई बनाउने क्रसरहरू बन्द गरे होइन त। यति नै महानगर, काठमाडौँ महानगरपालिकामा ती ठुला अस्पतालहरूले विपन्नका नाउँमा राजनैतिक कार्यकर्तालाई उपचार गर्थे निशुल्क। त्यो निशुल्क उपचार चाहिँ विपन्नले नै पाउनुपर्छ भनेर त्यो एउटा परम्परा बसाल्या होइन त बालेनजीले। सकिँदो रहेछ त। 20,000 विद्यार्थीहरू, विपन्न विद्यार्थीहरूलाई महँगा स्कुलमा त्यो 10% छात्रवृत्तिमा पढ्ने वातावरण बनाएको होइन त? भने एउटा महानगर बनाउने बालेन्द्र शाहले अब देश चलाउँदाखेरि 753 पालिका बन्छ। यसमा त निश्चिन्त हुनुपर्छ आम नागरिकहरू।
जुन बालेन्द्र शाहको हावभाव देखिन्छ, जुन प्रकारको उहाँको अब बोल्ने पारा देखिन्छ, त्यो हेर्दाखेरि जित्यो भने चाहिँ उहाँ प्रधानमन्त्री हुँदाखेरि राणा शासन जस्तै हुने भयो भन्ने धेरै जसोको त्यो नेगेटिभ थट आइरहेको छ कि यसको बारेमा।
उहाँ कम बोल्ने मान्छेले कसरी राणा शासन ल्याउँछ र?
जुन उहाँको हावभाव त्यो हाई हुई गर्ने स्टाइल छ नि त।
उहाँले त नीतिमा, काममा अटोक्रेसी हुनुपर्छ। नीतिमा भएको नीतिलाई कार्यान्वयन गर्ने र नभएका नीतिलाई पनि संशोधन गरेर निर्माण गरेर अब काम गर्छु भनेर आउनु भएको छ। स्पष्टसँग जनतालाई अहित गर्ने कानुनलाई सबभन्दा पहिला कानुन निर्माण गर्छु भन्नुभएको छ। आजसम्म कुनै नेताले त्यो भन्यो? भन्न त अहिले हाम्रो गर्नु पर्थेन, त्यो संशोधन बनाउनु पर्थेन, अब जनताले पत्याइदिनु पर्ने गगन थापाको कुरा। उहाँ पटक पटक 4 पटक निर्वाचनमा सांसद जितुन्जेल नभए पनि उनले निशुल्क उपचार पाउँछ भन्नुभएको छ। उहाँ स्वास्थ्य मन्त्री हुँदाखेरि व्यवस्था नभएका कुरा, नबनेका कुरा अब हुन्छ भनेर फेरि पत्याइदिनु पर्ने। गफले मुलुक बन्दैन। उहाँहरू टेस्टेड हो, उहाँहरू ट्रस्टेड होइन। त्यसकारण सुध्रिनुहुन्छ, सुधार्नुहुन्छ, उहाँहरूले काचुली फेर्नुपर्छ के, त्यसको लागि चाहिँ समय लाग्छ। यो पटक जनताले फेरि पुराना अनुहार, त्यसकारण सुध्रिनुहुन्छ, सुधार्नुहुन्छ, उहाँहरूले काचुली फेर्नुपर्छ के, त्यसको लागि चाहिँ समय लाग्छ। यो पटक जनताले फेरि पुराना अनुहार र पुराना दललाई हेर्दै छैनन्। यो चाहिँ स्पष्ट सन्देश हो। एकपटक नयाँलाई नै हेर्ने हो भन्ने जुन एउटा जनाधार छ, जुन जनविश्वास छ, जुन चेतनाको लहर छ, यो मैले भने होइन नि त। कर्णालीको तपाईँको सुर्खेतमा भएको जनलहरले होइन, तपाईँको कोशीमा इटहरीमा भएको जनलहरले, मधेसको जनकपुरमा भएको जनलहरले, अब 15 गते बागमतीको जनलहरले भन्नेवाला छ। के छ त जनताको यसपटक समर्थन कहाँ छ? तपाईँहरूले त लिइरहनु भएको छ त, गाउँ गाउँमा गएर जनताको विचार सङ्कलन गर्नु भएको छ। तपाईँहरू नै भनिदिनुहोस् त के छ त? अधिकांश जनताहरूले के खोजिरहेका छन् त? यो महत्त्वपूर्ण कुरा।
बिनिसरा मसराङ्गी, गैडकोट वार्ड नम्बर 10 सितौजी। हातखुट्टा चल्दैन थियो मेरो, पुरै हातखुट्टा पोल्ने, पुरै यस्तो हुन्थ्यो हातखुट्टा जम्मै बौडिने के सबै, न सुत्नु सक्छ न उठ्नु सक्छ। म यस्तै समाचार रेडियोमा समाचार सुन्दा सुन्दा अब मम्मीलाई मैले वैदिक आयुर्वेदमा लिएर जान्छु भनेर भन्यो। 7 दिनसम्म म लगातार गएँ थेरापी गर्नु। के हो त्यो भाँडामा पानी पुनी दबाई दुबाई हाल्दो रहेछ, उमाल्दो रहेछ, अनि त्यो बाफले सेक्दो रहेछ कि त्यहाँको दबाई ल्याएर खाएपछि बल्ल म अहिले यतिको हिँड्न सक्ने भएछु। खुसी बाबु, म बेसरी खुसी म त अहिले त।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली, लायन्स चोक, आनन्द मार्ग, चितवन। मोबाइल 9855050934। किर्तिपुर ट्याङ्ला चोक, काठमाडौँ। मोबाइल 9851240934।